छापिन्छ र हामीलाई हुटिटाउभन्दा पनि सानो झिँगा ठान्दैछन् होला, तर गुण भन्ने कुरो सानो र ठुलो हुँदैन, एटम सानै हुन्छ, विस्फोट त्यसैले गर्छ। त्यसकारण हामीभन्दा पर भएका मान्छेलाई सम्बोधन गर्न चाहन्छु। यहाँ त हामी छँदैछौँ। सर्वप्रथम म आफू पनि प्राध्यापक भएको हुनाले दशौं वर्ष शिक्षण गर्दा पनि आफ्ना शिष्यहरूको, विद्यार्थीहरूको भविष्य देख्न नसकेर निराश भएका शिक्षकहरूलाई सम्बोधन गर्न चाहन्छु। बीसौं वर्षसम्म यो देशको सेवामा खटिँदा पनि निराश भएका सुरक्षाकर्मी मित्र, कर्मचारी मित्रहरूलाई सम्बोधन गर्न चाहन्छु। यो देशको स्वाभिमानको लागि केही गर्न सकिन्छ कि भनेर पेसा व्यवसाय गरेर, विभिन्न खालको व्यवसाय गरेर यही देशलाई माया गरेर रहनुभएका किसान, व्यवसायीहरू, व्यापारीहरूलाई सम्बोधन गर्न चाहन्छु। र यति मात्र होइन, यो देशको तीन टाउके जोकरले नचाउँदैमा जहाँ भन्यो त्यही, जस्तो भन्यो त्यस्तै गरी नाच्ने अन्यलग्रस्त जनसमुदायलाई पनि सम्बोधन गर्न चाहन्छु। त्यस्तै विकल्प भनेर बिना उद्देश्य कसैले घन्टी बजायो भनेर त्यसै कुद्ने, कसैले हर्न बजायो भनेर त्यसै कुद्ने मान्छेहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। त्यस्तै इतिहासले एकपल्ट फ्याँकिसकेको सिनोलाई काँधमा बचाएर बोकेर यो सहर डुलाएपछि यो देश बाँच्छ भनेर भरमा बसेका मान्छेहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। मैले सम्बोधन त गरेँ, अब म के बोल्छु? म ठुलो सिकाउने मान्छे होइन। आजको सूचना प्रविधिको युगमा सबै मान्छे जान्ने छ। 2 वर्षको बच्चाको हातमा पनि सूचना सञ्जाल छ, उसको हातमा मोबाइल छ। म प्रश्न गर्न चाहन्छु, यो विश्वमा सबभन्दा पहिले, यो संसारमा सबभन्दा पहिले मलाई प्रश्न गर्न सिकाएको, संसारलाई प्रश्न गर्न सिकाएको सोक्राटसलाई एकपटक सम्झन चाहन्छु र सबैलाई भन्न चाहन्छु, हामी मान्छे हो कि होइन? यो धरतीको पुत्र हो कि होइन? यो हरेक मान्छेहरू होमोस्यापियन्स हो, चाहे अफ्रिका, चाहे चीन, चाहे रुसिया, चाहे जहाँसुकैको 8 अरब मान्छेमा प्रत्येक मान्छे मान्छे हो। हामी सबैमा 99% समानता हुन्छ र हामी सबैले भन्छौँ हामी धरतीका पुत्र हौँ, हामीलाई अक्सिजन चाहिन्छ, हामीलाई पानी चाहिन्छ, हामीलाई खाना चाहिन्छ, हामी सन्तान उत्पादन गर्छौँ, हामी परिवारमा बस्छौँ। त्यस्तै कुरो हो विश्व व्यवस्था भनेको। प्रति घन्टा 1,50,000 किलोमिटरको गतिमा कुद्ने यो पृथ्वी एउटै हो। अमेरिकाको पृथ्वी छुट्टै होइन, नेपालको पृथ्वी छुट्टै होइन। भूकम्पले अमेरिका भन्दैन, चीन भन्दैन, भारत भन्दैन। अब पृथ्वी एउटै हो, पृथ्वीको सिस्टम एउटै छ, निकेल एउटै छ, केन्द्र एउटै छ, यसको वायुमण्डल एउटै छ भने अमेरिकामा पनि वायुमण्डल क्षय हुँदाखेरि त्यहाँ पनि क्यान्सर लाग्छ भने यदि यो पृथ्वीको भाग्य एउटै हो भने व्यवस्था एउटै हुनुपर्छ। यो आजभन्दा हजारौँ वर्ष अगाडिदेखि दार्शनिकहरूले भन्दै आएको कुरो हो। विश्व व्यवस्था आजको आवश्यकता हो। आज 2 वर्षको बच्चाको हातमा मोबाइल हुनु भनेको म यो परिवारभित्र मात्रै सीमित छैन, म यो क्षेत्रभित्र मात्रै सीमित छैन, यो पार्टी वा यो देश वा यो संस्कृतिभित्र मात्रै सीमित छैन। यो विश्वको एउटा व्यक्ति भएर जन्मेको छु, त्यही अनुसार बाँच्न देऊ भन्छ। खाना खाँदा पनि उसको हातमा मोबाइल चाहिन्छ। अब म विश्व व्यवस्थाको बारे कुरा गर्न चाहन्छु। यो संसारमा एउटा विश्व व्यवस्थाको लागि धेरै प्रयासहरू भए, दार्शनिकहरूले प्रयास गरे, कवि साहित्यकारहरूले प्रयास गरे, साम्राज्यहरू जन्मिए, लोप भएर गए। सबैभन्दा पछिल्लो साम्राज्य बेलायतले सांस्कृतिक रूपमा आफूलाई अगाडि बढाउन खोज्यो, त्यो पनि असफल भयो। र त्यसपछि शीत युद्धमा विश्व गयो र 1990को दशकदेखि आजसम्म 35 वर्षको समयावधिमा संयुक्त राज्य अमेरिकाले हामी सबै त्यसलाई सम्मान गर्छौँ, राम्रो होस् भन्छौँ, जरैदेखि मरोस् भन्दैनौँ। संयुक्त राज्य अमेरिकाले रोनाल्ड रेगनको पालादेखि आज ट्रम्पको पालासम्म एक लौटी अधिकार पायो यो विश्वलाई व्यवस्थित गर्नको लागि। यो विश्व शक्ति सन्तुलनले उसको जिम्मामा दियो, तर भयो के? एकपटक सोच्नुपर्ने कुरो यही हो। एकपटक हरेक मान्छेलाई, चाहे त्यो ओलीको कार्यकर्ता होस्, चाहे कमल थापाको कार्यकर्ता होस्, चाहे रविको कार्यकर्ता होस्, चाहे राजा हो भन्ने मान्छे होस्, हरेकलाई सोध्न चाहन्छु, यो विश्व व्यवस्थाको लागि अमेरिकी साम्राज्यवादले, अमेरिकी प्रशासनले, व्हाइट हाउसको प्रशासनले यो विश्वलाई कस्तो व्यवस्था दियो? हरेक मान्छेले भविष्य देख्न पायो कि पाएन?
हरेक मान्छेले आफ्नो भूमिसँग आफूलाई एकाकार हुने मौका पायो कि पाएन? आज भिसाको लागि मरिहत्ते, अमेरिकाको भिसाको लागि मरिहत्ते गर्ने चाहने मान्छेहरूलाई सोध्न चाहन्छु, तपाईँहरूलाई दिने तपाईँहरूको भविष्य, तपाईँहरूको जीवन अमेरिकाको भिसामा छ कि यो धरतीमा छ, यो पृथ्वीमा छ, यो प्रकृतिमा छ? एकपल्ट सोध्नुहोस्। म केही पनि भन्न चाहन्न, यो समुदायदेखि हामीदेखि बाहिरको मान्छेलाई तपाईँ मान्छे हो कि होइन? मान्छे हो भने तपाईँ यो धरतीमा छ कि छैन? तपाईँ मङ्गल ग्रहमा हुनुहुन्छ कि पृथ्वीमा हुनुहुन्छ? यदि यो पृथ्वीमा हुनुहुन्छ भने एउटा व्यवस्था तपाईँलाई चाहिन्छ कि चाहिन्न? यो सबै मान्छेलाई सोध्न चाहन्छु म। मेरो कुनै यो पार्टी यो पार्टी भन्ने छैन, म मान्छे हो, यो पृथ्वीको मान्छे हो र सबैलाई म जस्तै गरी मान्छे हो, पृथ्वीको मान्छे हो भन्ने यो कुरो सोध्छ। 35 वर्ष 1990देखि आजसम्म अमेरिकाले दिएको कुरो के हो? अमेरिकाले दिएको कुरो के हो? एउटा सानो उदाहरण दिन चाहन्छु। सेप्टेम्बर 11मा ट्विन टावरमा कसले पड्कायो? त्यो बाह्य देशको हस्तक्षेप थियो, त्यो सरासर अमेरिकाले पड्काएको थियो। त्यो जहाजमा को चढेको थियो अहिलेसम्म पत्ता लाग्यो? त्यसै आरोप लाउन पाइन्छ। अर्काको देश तालिबानमाथि, अफगानिस्तानमाथि आक्रमण गर्ने न्यु थियो, इराकमाथि कसले आक्रमण गर्यो? हेर्नुहोस्, एकपल्ट मान्छे हो, विश्व इतिहासलाई साँचिराख्नुहोस्, विश्व व्यवस्थालाई साँचिराख्नुहोस्, कम्तीमा मान्छे बन्नुहोस्। म मान्छे बन्ने प्रयास म बोल्दैछु, मान्छे भएपछि मान्छे बन्नै पर्छ, कसै कुनै भ्रममा नपरेर। आजसम्म हेर्नुहोस् त विश्व कहाँ जाँदैछ। 35 वर्ष भनेको सानोतिनो समय होइन। 35 दिनमा मान्छे धेरै ठुलो काम गर्न सक्छ। 35 वर्षमा एउटा मान्छे जवान परिपक्व हुन्छ। 35 वर्षसम्म दुख्न पाएको अमेरिकी व्यवस्थाले, राज्य व्यवस्थाले, व्हाइट हाउसले यो संसारलाई के के गर्यो? यसलाई पुनर्विचार गर्ने कि नगर्ने, यसमाथि पुनरावलोकन गर्ने कि नगर्ने, हामी यही व्यवस्थामा निरन्तर रहने, यसैको थिचोमिचोमा रहने हो कि के हो? म एकपल्ट फेरि विषयमा फर्कन चाहन्छु। समस्या आज हामी यहाँ भेट हुनुको एउटा कारण हो, एउटा झिल्को हो। यो 35 वर्षसम्म अमेरिकाको थिचोमिचोको एउटा उदाहरण हो। इजरायलले प्यालेस्टाइनमाथि गरेको अन्याय। सुरुमा त इजरायल देशै कसरी बन्यो? 1948मा बेलायती साम्राज्यले त्यहाँबाट छोड्दाखेरि एउटा काइते भाषाको प्रयोग गर्यो, काइते भाषाको प्रयोग गर्यो। Israeli people, Jewish people will have a state, will have a nation भन्यो। तर कहाँ भनेन, बिना भूगोलको नेसन हुन्छ, बिना भूगोलको नेसन हुन्छ। काइते भाषा प्रयोग गर्यो। अनि उसले सोच्यो कहाँ राख्न सकिन्छ, आफ्नो क्याम्प कहाँ राख्न सकिन्छ, र उसले मध्यपूर्वमा खनिज पदार्थहरू देख्यो, मुस्लिमहरूलाई फटाउन सकिन्छ भन्ने देख्यो र उसले इजरायलमा राख्यो। त्यो कुनै पनि बेला चेन्ज हुन सक्छ। Will have a nation भन्ने र उनको बाइबलको व्याख्याहरू हामीले राम्रोसँग पढेका छौँ। ईश्वरले तँलाई जे पनि दिन्छ, ईश्वर आफ्ना आफ्ना खालको हुन्छ। गोरुले यदि धर्मग्रन्थ लेख्यो भने गोरु जस्तै हुन्छ। त्यसकारण म सानो कुरा भन्न चाहन्छु, बाइबल एकपल्ट फेरि पढ्नुहोस्। यो देशमा जियोनिस्टहरू आइसकेका छन्, सियोन भन्ने संस्था स्थापना भइसकेको छ, देशभरि सञ्जाल छ। त्यसले के भन्छ, पूर्वको इजरायल भनेको दक्षिण कोरिया हो, त्यहाँ पनि सकिँदो रहन्छ, चाइनाले त्यहाँको धेरै हस्तक्षेप गर्यो। अबको इजरायल नेपाल हो भन्दैछन्। हामी नेपालीहरूलाई प्यालेस्टाइन बनाउँदैछन्। अब हामी सोच्ने कि नसोच्ने? ओलीका छौराहरू सोच, भोलि प्यालेस्टाइन भएर मर्ने कि आदि सोच्ने। धन्यवाद।